नमस्कार। आज मैले तपाईलाई यस्ता राशिहरूको बारेमा जानकारी दिन गइरहेको छु जुन राशिहरू आफ्नो दुःख लुकाएर बाँच्ने गर्दछन्। हो, आफ्ना पीडाहरू, आफ्ना भावनाहरू लुकाएर बाहिर हाँस्ने 5 राशिहरूको बारेमा विशेष तपाईहरूको माझ जानकारी लिएर प्रस्तुत भएको छु। यदि यी राशि मध्येका कोही व्यक्तित्वहरू तपाईहरूका पारिवारिक सदस्यमा छन् भने यिनीहरूले अवश्य नै आफ्नो दुःख लुकाएर, आफ्ना कष्टहरू लुकाएर, कुनै पीडा छन् भने लुकाएर बाहिर हाँस्ने स्वभाव यिनीहरूको बढी मात्रामा रहने गर्दछ। त्यसकारणले यस्ता व्यक्तित्वहरूको भावना बुझ्ने प्रयासहरू गर्नु अत्यन्त उपयुक्त रहन्छ। अब ती 5 राशिहरू कुन कुन रहेका छन् त जुन आफ्नो दुःख लुकाएर बाँच्ने गर्दछन्, त्यो जान्नुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईहरू हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण भने लिएर उपस्थित रहनेछौँ। हो, तपाईले हामीसँग चिना हेराउन चाहनुहुन्छ भने हामीले एक दिन बेराई अथवा चाहिँ दैनिकी रूपमा भिडियो ल्याउने कोसिस गर्छौँ, नभए एक दिन बिराई हाम्रो भिडियो आइरहेको हुनेछ। त्यसकारणले गर्दाखेरि तपाईले चिना हेराउन चाहनुहुन्छ भने व्हाट्सएपमा तपाईले चिना हेराउन चाहनुहुन्छ भने जन्म मिति र समय प्रष्ट रूपमा कमेन्ट गर्न सक्नुहुनेछ। हैन, म गुरुसँग बोलेर कुराकानी गरेर प्रत्यक्ष भेटघाट गरेर नै चिना हेराउन चाहन्छु भन्ने तपाईलाई लागिरहेको छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन भने सक्नुहुनेछ। यसको लागि पनि केही गुरु फी, गुरु दक्षिणा तपाईले पठाउन जरुरी रहन्छ। हैन, गुरु फी पठाउन गाह्रो छ, अप्ठ्यारो छ भने तपाईलाई कमेन्टको अप्सन भने मैले दिएको नै छु। र तपाई आफ्नो अथवा परिवारजनको अथवा तपाईको पारिवारिक सदस्यहरूको चिना बनाउन चाहनु भएको छ, लेख्न चाहनु भएको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईको चिना बनाएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। अब गुरु कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, कसरी पठाउनुहुन्छ भनेर अन्यलमा रहनु पर्दैन। हामी जहाँ भए तापनि तपाईको चिना तपाईको बारेमा जानकारी गराउँछौँ र तपाईको चिना तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट गर्ने भएको कारणले यो विषयमा तपाईले चिन्ताले पनि लिनु पर्दैन। तर पनि यति बेला हामी चितवनबाट बोलिरहेका छौँ। अब पनि आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। जुन व्यक्तिहरू दुःख लुकाएर आफ्ना सबै पीडाहरू लुकाएर बाँच्ने गर्दछन्। हुन त यो अहिलेको समाज, समय, परिस्थिति र कलियुगको प्रभावले गर्दा सबै कुराहरू विचार गर्नुपर्दा आफ्नो दुःख लुकाएर नै बाँच्नु भनेर शास्त्रले बताएको छ। आफ्ना कमजोरी पक्षहरू, आफ्ना दुःखहरू, आफ्ना पीडाहरू लुकाएर अगाडि बढ्दाखेरि अरूले आफूलाई कमजोर बनाउँदैनन्। त्यस्ता व्यक्तिसँग आफ्ना पीडाहरू पोख्नु जसले तपाईँको पीडाको समर्थन गर्छन् भनेर बताइएको छ। हो, त्यस्तै कारणले गर्दाखेरि आज ती 5 राशिहरूको बारेमा जानकारी दिन गइरहेको छु जुन राशिहरूले आफ्ना पीडा लुकाउने गर्दछन्। यस 5 राशि मध्येको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरू मानसिक व्यथा अथवा मानसिक कष्ट सामना गरिरहेका हुन्छन्। यी राशि भएका व्यक्तित्वहरू मुखले बोलिरहेका हुन्छन्, सबै कुराहरू, सबै भावनाहरू व्यक्त गरिरहेका हुन्छन्, तर पनि यी राशि भएका व्यक्तित्वहरूले लाग्छ कि कुनै कुराहरू उनीहरूले लुकाएका छन् भन्ने नै लाग्दैन, किनकि जे हो त्यही प्रष्ट वक्ता पनि हुन्छन्। यी राशि भएका व्यक्तित्वहरू आवेगमा पनि आउँछन्। यी राशि भएका व्यक्तित्वहरू सबै कुराहरू खोले जस्तो पनि लाग्छ यी व्यक्तित्वहरूले, तर यी व्यक्तित्वहरू यस्ता हुन्छन् कि जसले मानसिक रूपमा भएका सम्पूर्ण कष्टहरू आफ्नो मनमा राखेका हुन्छन्। यी कष्ट झेल्ने मध्येका राशि मध्येमा पर्छ मेष राशि भएका व्यक्तित्वहरू। धेरैजसो कुनै न कुनै कारणले, कुनै कारणवश, कुनै पढ्नको लागि होला, कुनै बाबा आमा टाढा भएको कारणले होला, कुनै पनि कारणले गर्दा यिनीहरूले सानोमा माता पिताको साथ र मायाबाट पनि वञ्चित हुन पर्ने सम्भावना यो राशि भएका व्यक्तित्वहरू मध्येका धेरै व्यक्तित्वहरूलाई हुने गर्दछ। र यो राशि भएका व्यक्तित्वहरूले जीवनमा सन्तान सुख पनि सामान्य रहनेछ भने चोटपटकको सामना पनि गरिरहेका हुन्छन्, तर सफा मन भएका हुन्छन्। त्यसकारणले वरिपरि यी व्यक्तित्वहरूले जे भन्छन् मुखले भन्छन्, मनमा केही पनि छैन भनेर बताउने पनि गर्दछन्। तर यी राशि भएका व्यक्तित्वहरूले त्यस्ता कुराहरू व्यक्त गर्छन् जुन कुराहरू आफूले उनीहरूलाई भन्दा कुनै अप्ठ्यारो पर्दैन, तर आफ्ना कमजोरी कुराहरू, आफ्नो चिन्ताहरू, आफ्ना अप्ठ्यारा बाटाहरू आफ्नै मनमा राखेर बाहिर मुस्कुराउने राशि मध्ये पर्दछन् मेष राशि भएका व्यक्तित्वहरू। जीवनमा कडा मेहनत गर्छन्, हतोत्साहित हुनेछन्, आत्तिनेछन्, तर नआत्तिकन जीवनमा अगाडि बढ्ने हो भने यो राशि भएका व्यक्तित्वहरूले जीवनमा ठुलो सफलता पनि प्राप्ति गर्न सक्नेछन्। हुन त यी राशि भएका व्यक्तित्वहरूले आफ्ना कुरा खोल्ने, कुरा भन्ने यति पाउन सक्दैनन्।
किनकि यी व्यक्तित्वहरू आफू बोल्ने बेला अरूको विचार गर्दैनन्। त्यस्तै झैँ यिनीहरूलाई पीडा पर्दाखेरि पनि अरूले विचार गर्दैनन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले आफ्ना भावना पोख्ने व्यक्ति समेत पाउन निकै गाह्रो पर्दछ। त्यस कारणले अरूसँग बोल्दा पनि संयमित भएर बोल्नु यी राशि भएको व्यक्तित्वहरूलाई अत्यन्त उपयुक्त रहन सक्दछ। त्यसैले यी राशि भएका व्यक्तित्वहरूले आफ्नो चिना कुण्डली अनुसार आफ्नो स्वभाव कस्तो छ सो स्वभाव अनुसार कुनै नराम्रो स्वभावलाई परिवर्तन गरेर आफ्नो ग्रहको लागि विचार गरेर समय अनुसारको परिस्थिति अनुसार विचार गरेर कुनै अशुभ ग्रह दृष्टिबाट बच्ने उपायलाई रोजेर अगाडि बढ्ने हो भने यी राशि भएका व्यक्तित्वहरू कहीँ न कहीँ अवश्यमेव सफल हुन सक्दछन्। दोस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरूले जीवनमा धेरै सफलता पनि प्राप्ति गर्न सक्नेछन्। यी राशि भएका व्यक्तित्वहरूले माताको माया प्राप्ति गर्न सक्दछन् या त माताको माया पाएनन् भने अत्यन्त पीडित पनि रहन सक्दछन्। जुन पीडा कसैलाई खोलेर यिनीहरूले आफ्नो मनलाई शान्त पार्ने अवस्था समेत पाउन सक्दैनन्। राशि भएका व्यक्तित्वहरूले जीवनमा अनेकौं दुःखको सामना गर्नुपर्ने हुन्छ, किनकि कतिपय रूपमा यी राशि भएका व्यक्तित्वहरू असफल पनि हुँदैनन्, सफलता प्राप्ति गर्न सक्छन्, मनको सफा पनि हुन्छन्, अरूका लागि प्रिय पात्र पनि बन्न पुग्दछन्। तर जीवनमा यी राशि भएका व्यक्तित्वहरूले यही दौडानमा अनेकौं दुःख र कष्टको सामना गर्नुपर्दा त्यो दुःख र कष्ट सदैव मनमा राखेर बाहिर हाँसेर हिँड्न सक्नेछन्। त्यो खुबी यी राशि भएका व्यक्तित्वहरूमा बढी मात्रामा रहन्छ। र यी राशि भएका व्यक्तित्वहरूले चाहे दुःखको होस्, चाहे कष्टको होस्, चाहे कुनै पनि समस्याको होस्, पहाडै आएर आफ्नो मनमा बसे तापनि नभन्नु पर्ने व्यक्तित्वहरूलाई भन्न खोज्दैन, जसले यी राशि भएको व्यक्तित्वहरूको जीवनमा सफलताको खुड्किलो पार गर्नको लागि सहज गर्ने गर्दछ। होला यसले आफैलाई चाहिँ केही रूपमा आघात पनि पुर्याउनेछ, तर अरूको अगाडि यी व्यक्तित्वहरू सदैव सफल बन्न सक्ने सम्भावना बोकेका हुने गर्दछन्। राशि भएका व्यक्तित्वहरूलाई सन्तान सुख कम पाउने गर्दछन्। यिनीहरूले आफ्ना मातापिताको माया खोज्न खोज्दछन्, प्रेम खोज्न खोज्दछन्। वैवाहिक जीवन पश्चात केही अप्ठ्यारापना आउनेछन्, तर पनि यी राशि भएका व्यक्तित्वहरूले आफ्ना आमा बाबाको माया गुमाउन चाहँदैनन्। नचाहँदा नचाहँदै टाढिनु पर्ने अवस्था सिर्जना हुन्छ। यस्ता व्यक्तित्वहरूलाई सन्तानको सुख कहिलेकाहीँ कम मिल्न सक्छ। सन्तान टाढा जान सक्दछन्, सन्तान नहुन सक्दछन्, सन्तान वैदेशिक यात्रामा अगाडि होमिन सक्दछन्, सन्तानले प्रेम गर्न नखोज्ने वातावरण हुन सक्दछ। तर यो सबैलाई लागू भने हुँदैन, किनकि उनीहरू तपाईहरूको जन्म कुण्डलीमा ग्रह कस्तो अवस्थामा बसेको छ, सन्तान सुख के कस्तो छ, सन्तान पञ्चम स्थानमा अशुभ ग्रहको दृष्टि छ या छैन, सन्तान सुख पाउने योग छ या छैन, त्यसले पनि कतिपय रूपमा हेरफेर गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले जीवनमा सबै दुःख एउटा व्यक्तिलाई भन्ने व्यक्ति पाए खोल्थे भन्ने मनमा त लागेको हुन्छ, तर त्यो व्यक्ति विश्वास पात्र चाहिँ भेट्न निकै गाह्रो पर्नेछ। त्यस कारणले शिवजीको आराधना गर्ने, सोमबारको दिन चोखो निष्ठा गर्ने र माता पिताको सम्मान गर्दै जाने हो भने राशि भएका व्यक्तित्वहरूले जीवनमा यस्ता कष्ट पनि सजिलै सहज तरिकाले पार गर्न सक्दछन्। तेस्रो राशि रहेको छ, 3 नम्बरको राशि रहेको छ सिंह राशि। अब सिंह राशि भएका व्यक्तित्वहरू उग्र प्रवृत्तिका हुने गर्दछन्। प्राय यी राशि भएका व्यक्तित्वहरूको सामना गर्न कसैले पनि नसक्ने अवस्था हुने गर्दछ। राशि भएका व्यक्तित्वहरू धेरैजसो राजनीतिज्ञ पनि हुन्छन्, त्यसै कारणले कतिपय रूपमा अपमानित पनि हुनुपर्दछ। माथिल्लो स्तरसम्म पुग्ने क्षमताका पनि हुन्छन्, तर माथिल्लो स्तरमा सम्म पुगेर पनि राशि भएका व्यक्तित्वहरूले दुःख प्राप्ति गर्नुपर्ने अवस्था सृजना रहन सक्दछ। तर जस्ता सुकै कुराहरू भए पनि हर समस्याको सामना गर्न सक्ने खुबी राशि भएका व्यक्तित्वहरूमा हुन्छ। त्यस्ता समस्यालाई पनि मनमा राख्दछन्, बाहिर स्वभाव स्ट्रङ रूपमा देखिने गर्दछन्। यी व्यक्तित्वहरू बाहिर म सबै कुराले फिट एन्ड फाइन छु अथवा चाहिँ ठिक छु अथवा म हर कुराहरू गर्न सक्छु भनेर कुनै कुनै कुराहरूमा पनि पछाडि नपरिकन आफ्नो कमजोरीलाई मनमा राखेर अगाडि बढ्ने राशि मध्येको राशि हो सिंह राशि। कर्मद्वारा सफलता प्राप्ति गर्नेछन् यी राशि भएका व्यक्तित्वहरूले। पारिवारिक दुःख व कष्ट पनि सामना गर्नुपर्दछ, किनकि मुख सुचो, व्यवहार सुचो र स्वभाव सुचो हुने गर्दछ। यी व्यक्तित्वहरूको बोली वचन कठोर हुन सक्दछ। यी व्यक्तित्वहरूले आफ्नो लागि अरूको माया प्रेम त्याग्न सक्दछन्। आफ्नो सोचाइको र आफ्नो जीवनको लागि व्यक्तित्वहरू अगाडि बढ्छन् भने त्यो कार्य पुरा गर्दछन्, कि गर्दै गर्दैनन् कि त अगाडि बढ्दै बढ्दैनन्, बढे भने पुरा गर्ने कोसिसमा अगाडि बढ्दछन्, जसले गर्दाखेरि जीवनमा दुःख, कष्ट, बाधा, जेल जीवनदेखि लिएर हरेक कुराको सामना गर्नुपर्ने सम्भावना यी राशि भएका व्यक्तित्वलाई रहन सक्दछ। त्यस कारणले गर्दाखेरि आफ्नो जीवनको यी राशि भएका व्यक्तित्वले जीवनमा आफ्नो ग्रहको अवस्था सदैव विचार गर्दै अगाडि बढ्ने हो भने राजनैतिक क्षेत्र र अन्य क्षेत्रबाट पनि सफलता प्राप्ति गर्न सक्ने सम्भावना यी राशि भएका व्यक्तित्वहरूलाई धेरै मात्रामा रहन सक्दछ। चौथो राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूले धेरै किसिमको पीडा आफ्नो मनमा राख्नुपर्ने अवस्था सिर्जना हुन्छ, किनकि यी व्यक्तित्वहरूले अरूलाई मान गर्छन्, सम्मान गर्छन्, तर आफू पनि अपमान सहनु पर्ने हुन्छ। जसले अरूलाई मान गर्छ त्यसलाई अपमान कसरी मिलिरहेको हुन्छ त? हो, त्यस्तै भइरहेको हुन्छ। यी राशि भएका व्यक्तित्वहरूमा अपमानको सामना गर्नु परेको हुन्छ। जीवनमा अप्ठ्यारो अप्ठ्यारो स्थानमा गएर बस्नुपर्ने हुन सक्दछ। हो, कि त कारागारमा बस्नुपर्ने हुन्छ, होइन भने बाहिर रहँदा पनि कारागार बसेको समान पीडा मनमा रहन सक्छ, तर बाहिर भने हाँसेर हिँड्ने स्वभाव रहन सक्छ। बाहिर भने मुस्कुराएर हिँड्ने, डटेर सामना गर्ने स्वभाव यी राशि भएका व्यक्तित्वहरूको रहन्छ। बीचबीचमा अपमान सहनुपर्छ र यस्तो बेलामा आफ्नो प्रियजनसँग पनि छुट्नु पर्ने वातावरण सिर्जना हुन्छ, या त यस्तै दुःखसँग लडेर अगाडि बढेका हुन्छन् यी राशि भएका व्यक्तित्वहरू। यी व्यक्तित्वहरू सानो हिँडाइमा सानो लक्ष्य बोकेर हिँडेका हुँदैनन्, दूर दृष्टि, लामो दृष्टि राखेर अगाडि बढिरहेका हुन्छन्। त्यसकारणले जीवनमा सफलता प्राप्ति भने प्राप्ति गर्दछन्, तर यी पीडासँग सदैव मनमा रहन्छ, एउटा एउटा पीडाले बास गरि नै रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यदि कुनै पनि पीडा भएको छैन भने कसैले मलाई अपमान गर्छ कि, कसैले मलाई तल खसाल्छ कि भन्ने अपमानको डर हुन्छ र जसले गर्दा आफूलाई नोक्सान पुर्याउन सक्छ। त्यसकारणले आफ्नो त्यो अवस्था नराम्रो ग्रहमा चल्दाखेरि बढी मात्रामा आउने भएको कारणले गर्दाखेरि आफ्नो ग्रहको विचार गरेर अगाडि बढ्नु तपाईँको लागि उपयुक्त रहन सक्दछ। र अन्तिम तथा 5 नम्बरको राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तित्वहरू परिश्रमी पनि हुने गर्दछन्। यी व्यक्तित्वहरूले पछिको लागि धेरै सोच्ने गर्दछन्, तर यी राशि भएका व्यक्तित्वहरूले मनका पीडा मनमै राख्ने गर्दछन्। आफ्नो कमजोरी पनि बताउँदैनन्, आफूले के सोचिरहेको छ सो पनि बताउँदैन र निरन्तर आफ्नो शरीर अनुसार सके अनुसारको प्रयास गरिरहनेछन्। र यी राशि भएका व्यक्तित्वहरू वैवाहिक समस्याको सामना गर्नुपर्छ, पारिवारिक कष्टको सामना गर्नुपर्छ। ती कष्टहरूलाई मनमा राखेर अगाडि बढ्छन्। अर्काको करिबन कहिलेकाहीँ अर्काले मलाई सहयोग गर्छ कि साथ दिन्छ कि भन्ने अपेक्षा यी राशि भएका व्यक्तित्वहरूको हुन्छ। तर पनि त्यस्तो व्यक्तित्वहरू खडा उत्रेन जीवनमा कहिले पनि त्यस्तो व्यक्तित्वहरू उहाँको निमित्त कहिले पनि खडा उत्रिएको महसुस नै हुँदैन। जुन पीडा, जुन अभाव मनमा सदैव बोध भइरहेको हुन्छ। लक्ष्यमा पुग्न हर सम्भव प्रयास गर्ने राशि भएका व्यक्तित्वले आफू कमजोर हुँदाखेरि र आफू कमजोर हुँदा आफूले गरेका कुराहरूमा कमजोरी हुँदाका सबै कुराहरू मनमा राख्दै र त्यसैको पीडा सामना गर्दै अगाडि बढ्ने गर्दछन्। राशि भएका व्यक्तित्वले हत्तपत्त अरूलाई विश्वास गर्दैनन्, जसले गर्दाखेरि आफ्नो कुरा खोल्ने मान्छे राशि भएका व्यक्तित्वलाई पाउन निकै गाह्रो पर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि आफ्नो सबै कुराहरू लुकाएर आफ्नो जीवन र लक्ष्यको लागि अगाडि बढ्ने भएका कारणले लक्ष्य र आफ्नो उद्देश्य भने एक न एक दिन अवश्यमेव पुरा गर्नेछन्। आशा छ तपाईँ यी राशि मध्येमा कुनै हुनुहुन्छ र तपाईँको केही कमजोरी कुराहरू रहेको छ भने त्यसलाई समाधान गर्ने प्रयासमा अगाडि बढ्नुहोला। ग्रह विचार गरेर, ग्रह हेरेर समाधान गर्न सकिन्छ, सम्भव हुन सक्छ। त्यस कारणले त्यसलाई विचार गरेर अगाडि बढ्नुहुन्छ, सो कार्यको पालना गर्ने प्रयास गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। अब भने र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने भिडियोमा जन्ममिति र समय कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।